इब्न बतुता अरब यात्री, विद्वान तथा लेखक। उत्तर अफ्रिकाको मोरक्को प्रदेशको प्रसिद्ध नगर तान्जियरमा 25 फरवरी 1304 इस्वीमा जन्मेका Muhammad bin Abdullah Ibn Battuta. Ibn Battuta यिनको कुलको नाम थियो, तर पछि गएर यसै नामबाट एउटा पहिचान प्राप्त गरे र नाम भयो इब्न बतुता। इब्न बतुता धेरै नै धर्मानुरागी थिए। उनी 22 वर्षको आयुमा आफ्ना बुवा आमा र जन्मभूमिलाई छोडेर मक्का तथा सुदूर पवित्र स्थानहरूको यात्रा गर्ने एउटा अटुट बाचा लिए र 14 जुन 1325मा मक्का मदिनाको पवित्र यात्रामा उनी हिँडिसके। तर बतुता मक्काको यात्राको मात्र उद्देश्यले यो यात्रामा हिँडेका थिएनन्। कुनै समय एउटा सन्तको भविष्यवाणी थियो, त धेरै ठुलो लामो यात्रा कुनै उद्देश्यका साथ गर्नेछस् भन्ने भविष्यवाणी गरेका थिए। त्यही धेरै लामो यात्राले बतुतालाई यस्तो जादु गर्यो कि बतुता त्यसपछि त्यो यात्राको लागि हिँडिसके तथा त्यसपछि उनी सिधै काहिरातर्फ हिँडे। त्यसपछि तिनी त्यहाँबाट मिश्र हुँदै सिरिया र प्यालेस्टाइनमा Gaza, Hebron, Jerusalem, Tripoli, Antioch र तताकिया आदि नगरहरूमा उनी यात्रामा हिँडिसके। त्यसपछि उनी 9 अगस्त 1332मा दमसिकमा पुगे र त्यहाँ बतुता एउटा नर्मल बस्ने बासको लागि उनी धेरै त्यहाँ आग्रह गर्दै हिँडे, तर कसैले पनि त्यो बास नदिएपछि तिनी त्यहाँबाट इराकी यात्रीहरूको साथमा बगदादतर्फ हिँडे। बगदाद भनेको इराकको राजधानी। त्यसपछि बगदादबाट उनी मक्का हुँदै फेरि मदिनातर्फ पुगे। मदिनातर्फ पुग्नुको कारण उनी सिकस्त बिरामी थिए र त्यसपछि उनी मदिनाबाट फेरि स्वस्थ भएर मक्कातर्फ फर्किए। त्यसपछि बतुताले पूर्वी अफ्रिकाको यात्रा गरी यात्राबाट फर्केर भारत यात्राको लागि उनी प्रस्थान गरे। भारतको उत्तर पश्चिम द्वारबाट प्रवेश गरी उनी सिधै दिल्ली पुगे, जहाँ तुगलक मोहम्मद को शासन थियो। सुल्तान मोहम्मदले इब्न बतुतालाई धेरै सम्मान, आदर, सत्कारका साथ स्वागत गरे र उनलाई उनीबाट प्रभावित भई राजधानीको काजी नियुक्त गरे। उनका पूर्वजहरूको व्यवसाय काजीहरूको थियो, त्यसकारणले गर्दा उनलाई त्यो व्यवसाय यानि कि त्यो काजीको भूमिकाले प्रभावित बनायो। यो पदमा उनी लगभग 7 वर्षसम्म रहे, जस कारण उनलाई सुल्तानलाई बुझ्न अथवा नजिकबाट सुन्न बुझ्नका लागि एउटा ठूलो अवसर प्राप्त गरे। इब्न बतुताले हरेक घटनालाई बडो ध्यानपूर्वक सुने र उसलाई विचरण गरे। लगभग 9 वर्षसम्म बतुता दिल्लीमै रहे। त्यसपछि उनी चीनको यात्राको लागि हिँडे। त्यसपछि उनी चीन जानुभन्दा पहिले मालदिव पुगे र जहाँ उनी 43 दिनसम्मको यात्रामा रहे र यात्राको क्रममा उनी बङ्गाल पनि पुगे। बङ्गाल पुगिसकेपछि त्यहाँ उनले मुस्लिमहरूको जहाजमा बसिकन अराकन, सुमात्रा, जावाको यात्रा उनले गरे र समस्त मुस्लिम जुन देशहरू थिए त्यसमा दुईटा देश बाँकी थिए, अन्दुलुसिया र नाइजर। नाइजर नदीको तटमा बसेको निग्रो देश। अर्को 3 वर्ष बतुताले त्यही जग्गामा यात्रा गर्दै व्यतीत गरे र मध्यकालीन मुसलमानहरूको विधर्मीहरूको देशको यस प्रकारको यात्रा उनी गर्ने सबैभन्दा पहिलो मानिस भए र अन्तिम यात्रु बतुता नै थिए। एउटा अनुमान अनुसार उनको यात्राको विस्तार कम्तीमा पनि 75,000 माइल लगभग थियो। त्यसपछि उनी त्यहाँबाट फेरि पुनः मोरक्को फर्किए र स्वदेश पुगिसकेपछि बतुतालाई यो कुरा थाहा भइसकेको थियो कि उनको पिताको मृत्यु 15 वर्ष पूर्व नै भइसकेको थियो र केही दिन पूर्व नै आमाको पनि काल भइसकेको थियो अथवा स्वर्गवास भइसकेको थियो। 73 वर्षको आयुमा सन् 1377 देखि 1378 इस्वीमा बतुताले आफ्नै देशमा आफ्नो प्राण त्यागे। वास्तवमा इब्न बतुता मुस्लिम यात्रुहरूमा सबैभन्दा महान थिए र अनुमान त उनले लगभग 75,000 मिलको यात्रा उनले गरेका थिए। यति लामो भ्रमण त्यो युगमा सायद अरू कसैले पनि गरेको थियो होला। उनको पुस्तक रिलाहा एउटा अहम दस्तावेज रहेको छ जसले इस्लामी जगतमा र समाजमा र त्यसको संस्कृतिको बारेमा स्पष्ट जानकारी दिएको छ। भनिन्छ कि मानिसभित्र एउटा जिद्दी र जिज्ञासाको अथाह ठूलो सागर हुन्छ र त्यसकारण उसको त्यो जिज्ञासा, उसको त्यो जुनुन, त्यसभित्रको एउटा जिद्दीपनले उसलाई यस्तो कुनै कार्य गर्न लगाउँछ कि मरेपछि पनि र मरणोपरान्त पनि सैकडौँ हजारौँ वर्षसम्म पनि त्यो मानिसलाई भुलाउन सकिँदैन। र इब्न बतुता एउटा त्यस्तै नाम हो जसको जिद्दीपनले गर्दा उसले आफ्नो हिँडाइ र हिँडाइले आधा दुनियाँ उनले लगभग नापिसकेका थिए। हुन त इब्न बतुताको पुरा नाम Ibn Battuta Muhammad bin Abdullah bin Muhammad bin Ibrahim Alwati al Tanji Abu Abdullah, तर त्यो नाम एकपटकमा कण्ठ गर्न एकदमै गाह्रो। त्यसकारण उनलाई धेरैजसोले र अथवा लगभग सबैजसोले इब्न बतुताको नामबाट मात्र चिन्दैछन्। सानैदेखि धर्मसँग अत्याधिक लगाव थियो, जसकारण उनलाई आफ्नो धर्मसँग जोडिएका देशहरूको बारेमा घुम्ने, भ्रमण गर्ने एउटा तीव्र इच्छा थियो। सायद यसै कारण उनले आफ्नो हिँडेर पनि दुनियाँ नापे। बतुतालाई असम्भव कार्य सम्भव गर्ने एउटा कुनै अवसरको उनी खोजीमा थिए र 21 वर्षको उमेरमा उनले त्यो अवसर पाए। त्यतिखेर 21 वर्षको उमेरमा जब उनी आफ्नो जन्मभूमिबाट हज यात्राको लागि निस्के, तब त्यतिखेरको समयमा 16 महिना को समय लाग्दथ्यो आफ्नो ठाउँबाट उनको हजको स्थानसम्म पुग्न। सम्भवतः यही समयलाई अनुमान लगाएर बतुता घरबाट निस्केका थिए। तर यो यात्रा यति रोमाञ्चक र यति आकर्षक र जिज्ञासुपूर्ण रह्यो कि अन्य अरू देशहरूको संस्कृतिको बारेमा पनि जान्न बुझ्न उनलाई एउटा एक प्रकारको उनी भित्र जिज्ञासा बढ्यो। लगभग 30 वर्षसम्म पनि उनी एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँको यात्रा गर्दै उनी आफ्नो समय बिताए र यसै यात्राको दौरान उनले एउटा महिलासँग विवाह गरे, जस महिलाको पहिलेदेखि नै 10वटा बच्चा थिए। आफ्नो यात्राको समय यो बिहे गरेको कुरा उनले आफ्नो किताबमा खुलाएका छन् र यो बिहे उनको पहिलो बिहे थियो। इब्न बतुताको जन्म लगभग 1304 इस्वीमा भएको थियो भने सन् 1326 को सुरुवाती वसन्त ऋतुमा इब्न बतुता लगभग 3500 किलोमिटरको यात्रा गरिसकेपछि एलेक्जेन्ड्रिया पुगे, जहाँ उनको भेटघाट एउटा सन्तसँग भयो। त्यतिखेरको समयमा उनले पहिलो भेट गरेका व्यक्ति अथवा सन्त थिए शेख बुरहानुद्दिन, जसले इब्न बतुतालाई देख्दै भविष्यवाणी गरे र भने, यस्तो प्रतीत हुन्छ कि तिमी विश्व भ्रमणको लागि नै जन्मिएका हौ। वास्तवमा धेरै अप्ठ्यारा परिस्थितिहरूलाई पार गर्दै इब्न बतुताले आफ्नो पहिलो लक्ष्यलाई प्राप्त गरिसकेका थिए। मक्कामा आफ्नो हज गरिसकेपछि बतुताले इराक, उत्तरी इरान तथा बगदाद पुगिसकेपछि अरबको रेगिस्तानलाई उनले पार गरे र यसै अवस्थामा र यसै परिस्थितिमा बतुताले मङ्गोलहरूको अन्तिम खान अबु सईदसँग पनि भेटघाट गरेका थिए। तर लगभग 30 वर्षको यात्रा गर्दा 1,20,000 किलोमिटरभन्दा लामो यात्रा गरिसकेपछि इब्न बतुताले जब घर फर्कने मन बनाउँछन् अनि उनी त्यस लगतै 1353 इस्वीमा उनी मोरक्को फर्किन्छन्। इब्न बतुताले आफ्नो अन्तिम समय आफ्नो मातृभूमि तन्जियारमा बिताउँछन् र त्यसै स्थानमा 1368 इस्वीको लगभग उनको मृत्यु हुन्छ।